दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरमा। यज्ञ ध्यान तप कर्म न त्याज्यम कार्यमेव तत् यज्ञ दानं तपश्चैव पावनानि मनीषिणाम्। गीताको 18 अध्यायमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, यज्ञ दान र तप जस्ता क्रियाहरू बुद्धिमान मान्छेको लागि त्याग्न योग्य छन्। यी चिजहरूबाट बुद्धिमान मान्छेको जीवनमा पवित्रता धारणा हुन्छ, पवित्रता उपलब्ध हुन्छ। यज्ञ दान तप तिनवटा शब्दलाई म सर्टकटमा भन्न चाहन्छु। यज्ञको बारेमा चाहिँ हामीले सामान्यतया बुझेको यज्ञ जुन अग्निमा हामीले स्वाहा भनेर जुन यज्ञ गर्छौँ त्यो बाहिर रूपमा बुझेको यज्ञ भयो। र पञ्चमहायज्ञको बारेमा कुरा हाम्रो शास्त्रले कुरा गर्छ, जहाँ हामी भूत यज्ञमा जुन चराचुरुङ्गीहरूलाई खानेकुराहरू दिन्छौँ, गाईबस्तुलाई दिन्छौँ, कुकुरलाई दिन्छौँ, अतिथिलाई दिन्छौँ, ऋषिलाई दिन्छौँ, धेरै यज्ञहरू छन्। भनेको हाम्रो जीवनमा हाम्रो कमाइ यदि हामीले चाहिँ सबैलाई बाँडेर खान्छौँ भनेदेखि यसले हामीमा चाहिँ तपाईँको चाहिँ एउटा उदारताको विकास गराउँछ यज्ञ। अर्को कुरा छ दान। दान भनेको चाहिँ के भन्छ भन्नुहुन्छ भनेदेखि मेरो सुखमा मैले कमाएको केही चिजमा अरूको पनि सहभागिता होस् भनेर, अरू मान्छेलाई पनि चाहिँ मैले दिन दुखीलाई पनि ल्याउन सकौँ भनेर मैले आफ्नो कमाएको सर्टेन पर्सेन्ट दान गर्ने चलन हाम्रो सनातन वैदिक शास्त्रमा पहिलेदेखि नै थियो। कम्तीमा कमाएको 10% दान गर्नुपर्छ भनेर हिन्दू धर्ममा चाहिँ त्यो शास्त्रमा त्यसरी लेखिएको छ। तर यहाँ एउटा बडो गजबको कुरा के छ भनेदेखि मैले कैयौँ आश्रममा गएको छु, कैयौँ गुरुहरूको प्रवचन सुनेको छु, जब दान लिनुपर्ने बेला चाहिँ दानको महत्त्व भन्नुहुन्छ, तर दिनुपर्ने बेला चाहिँ उहाँहरूको नाम सुनिँदैन र दान नगरिकन तपाईँको धन शुद्ध हुँदैन। त्यस कारणले पनि दान गर्नु जरुरी छ। र अर्को चाहिँ के छ भने यज्ञ, दान र अर्को तप। तप भनेको चाहिँ आध्यात्मिक कार्य गर्दाखेरि जति पनि कष्टहरू आउँछन् त्यो कष्टलाई सहन गर्नु चाहिँ तप हो। जस्तो विभिन्न बहानाहरू बनाएर चाहिँ त्यो चाहिँ तपस्यालाई पन्छाउने काम गर्ने काम गरिन्छ। कैयौँ साधकहरू म सुतेर ध्यान गर्छु भनेर भन्नुहुन्छ, अब यो अलिकति अल्छी गरे जस्तो देखिन्छ। नसक्नेले त सुतेर ध्यान गर्न मिल्यो, तर सक्ने मान्छेले जुन जसको क्षमता छ, किनभने रिडको हड्डी सिधा नभएसम्म त्यसमा ट्रान्सफर्मेसनमा मान्छे जान सक्दैन, त सुतेर गर्ने भन्ने पनि कुराहरू भइरहेछ। अलिकति आध्यात्मिक अनुशासन गर्दाखेरि त्यसमा अलिकति कष्ट आयो भनेदेखि चाहिँ त्यसलाई सहने। यो तिनवटा कुरा नभइकन तिम्रो जीवनमा साधनाको गति अगाडि बढ्न सक्दैन। कैयौँ सम्प्रदायमा कैयौँ साधनामा चाहिँ के भनिन्छ भनेदेखि तिमीले जप मात्र गर्यौ अथवा चाहिँ ध्यान मात्र गर्यौ भने यो तिनवटा गर्नै पर्दैन, यो सबै भइन्छ। तर यो चिज सुरुका साधकलाई यसरी भनिनु हुँदैन र यी चिजहरू जीवनमा धारणा हुनुपर्छ र यी चिज भएपछि त्यो साधकले पनि समाजको लागि गरेको हुन्छ। मात्र ध्यान गरेर चाहिँ मैले कृष्णको नाम लिएँ अथवा मैले ध्यान गरेर चाहिँ सारा मान्छे चाहिँ अगाउने काम हुँदैन र हामीले यो कर्तव्यमा लाग्नुपर्छ। यस श्लोकलाई हामीले उच्चारण गऱ्यौँ। त्यसै पनि कार्यक्रम रूपान्तरमा आज हामीसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ ओशो आचार्य श्री ओशो महेन्द्र। उहाँ ओशो धाराको नेपालको संयोजक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आचार्यजीलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब लकडाउनको समय चलिरहेको छ होइन, लकडाउन खुले पनि हामी फेरि जोर बिजोरमा गइसकेका छौँ। यो अवस्था यो बेलामा चाहिँ भन्छन् नि महाजनो येन गता सपन्ता, महाजनहरू जुन बाटो हिँडे हामी पनि त्यही बाटो हिँड्ने भनेर भन्छ। यहाँहरूको बाटो चाहिँ कस्तो भयो, कसरी दिन बिताउनु भयो?
हामीले त यो आध्यात्मिक साधक, आध्यात्मिक पथिकहरूलाई चाहिँ यो समय अन्य सामाजिक आर्थिक रूपका समस्याहरू छँदैछन्, त्यो होला नि, त्यसको असरहरू रहला, तर आध्यात्मिक रूपले चाहिँ यसलाई असाध्यै अन्तर्यात्राको लागि प्रयोग गर्न सकियो। यति ठुलो, यति लामो फुर्सद बाहिरी रूपले, सांसारिक रूपले धेरै साधकहरूले पाउनु भएको थिएन र विशेष गरी मैले पनि पाएको थिइनँ। कतिपय सङ्गठनको सङ्घको काम, कतिपय आफ्नै विभिन्न रुटिनमा चल्ने साधना गर्ने गराउने प्रकारको कामहरूले गर्दा पाइएको थिएन र यसले चाहिँ वास्तवमा भन्ने अन्तर्यात्राको लागि, साधनाको लागि, ध्यानको लागि, अध्यात्मको लागि साधक सबैलाई र मलाई पनि यो चाहिँ एउटा ठिक ठिक ढङ्गले प्रयोग गर्दाखेरि राम्रो भएको अवसर पाएँ मैले महसुस गरेँ।
ठिक छ। यहाँको यो कुराबाट एउटा आशय के बुझ्यो भने यदि मिल्छ र समय छ भने अरू दुनियाँ कुरामा मन डुलाउनुभन्दा ध्यान साधनामा चाहिँ मन डुलायो भनेदेखि आन्तरिक यात्रा अगाडि बढ्ने भयो होइन।
हजुर, जरुर।
अब यति हजुरले भनिरहँदाखेरि अर्को एउटा अवस्था पनि नेपालमा के देखियो भनेदेखि भातै खान नपाएर, खानै नपाएर, होइन, चुलै बल्न नसक्ने अवस्था भएर पनि कैयौँ मान्छेहरूले सुसाइड गरे। नेपालको परिप्रेक्ष्यमा त्यो देखिन्छ, अथवा मानसिक तनावबाट पनि सुसाइड गरे। यहाँबाट हामी जान्न चाहन्छौँ, आर्थिक अवस्था यतिसम्म कमजोर हुनु अथवा मानसिक अवस्था यतिसम्म कमजोर हुनु भनेपछि कहाँ हाम्रो चाहिँ आध्यात्मिकता कहाँ देखाउँछ, कसरी विश्लेषण गर्नुहुन्छ सर?
वास्तवमा आध्यात्मिकता चाहिँ एउटा उन्नत जीवनको एउटा द्योतक हो।
हजुर,
जब जीवन उन्नत हुन्छ त्यहाँ आध्यात्मिकता फलित हुन्छ, विकास हुन्छ।
ओके।
ध्यानको, अध्यात्मको, समाधिको, ज्ञानको, बुद्धत्वको विकास चाहिँ एउटा जगतको विकाससँगै, संसारको विकाससँगै हुने कुरा हो। लाओत्सु, सन्त लाओत्सुले चाहिँ के भन्नुहुन्छ भने जुन समाज, जुन राष्ट्रमा धेरै व्यथितिहरू छन्, भद्रगोल अवस्था छ, त्यहाँ अध्यात्मका सुन्दर फुलहरू खिल्छन् भन्छन् उनले। यसरी हेर्दाखेरि चाहिँ एउटा अध्यात्मको विकास कहीँ न कहीँ एउटा प्याराडक्सिकल डेभलपमेन्ट जस्तो, एउटा अतिमा चाहिँ समस्याहरू छन् र अर्को अतिमा चाहिँ ज्ञान ध्यानको विकास भइराखेका हुन्छ। यसरी एक ढङ्गले हेर्दाखेरि त ज्ञानी ध्यानी साधकहरू, आत्मज्ञानीहरू, ब्रह्मज्ञानीहरू हाम्रो जस्तो भूमिमा प्रशस्तै हुनुहुन्छ, साधक पनि हुनुहुन्छ, गरिरहनु भएको छ। त अर्को साथसाथमा के देखिन्छ भने यहाँले भन्नुभयो जस्तै दैनिक रूपले मजदुरी गरेर खानुपर्ने मान्छेहरूलाई अनि भर्खर व्यवसाय सुरु गरेकाहरूलाई, उद्योग चलाएकाहरूलाई सबैलाई नै पिरोलो त छ यतिखेर। त्यसले गर्दाखेरि त्यति सहज त छैन। सामाजिक रूपले नै हेर्दा, एउटा समष्टिगत रूपले हेर्दाखेरि चाहिँ समस्या छ। यसले गर्दाखेरि आफ्नो आफ्नो प्रकारको तनावमा मान्छेहरू छन्। विशेष गरी यो चाहिँ आर्थिक रूपले चाहिँ समस्याहरू आएका छन् र त्यसले गर्दाखेरि यो समस्याहरू देखिएका हुन्, किनभने कामहरू रोकिएका छन्, यो भएको छ।
देखियो
तर त्यसको साथसाथमा अलिकति पनि थोरै यो जुन आधारभूत आवश्यकता पुरा गर्न सकेका मान्छेहरूले एउटा जीवनको चिन्तन ठिक ठिक ढङ्गले लगेको अवस्थामा चाहिँ यसलाई अवसर बनाउन सकिने हो।
सकिने भयो। तर त्यसको लागि चाहिँ जसको चाहिँ आर्थिक अवस्था छैन त्यसको लागि चाहिँ उनीहरूले सोच्नु पर्ने भयो कि भविष्यमा यस्तो मेरो पर्न सक्छ, म तयार हुनुपर्छ भनेर।
उनीहरूले सोच्नु पर्यो। र अर्को कुरो राज्य के को लागि हो, होइन, देशको कानुन, देशको व्यवस्था, देशका जनप्रतिनिधिहरू, प्रशासन के को लागि हो भन्दा यस्तै अप्ठ्याराहरूमा चुनौतीहरूलाई सामना गर्नको लागि हो। र त्यो निश्चित रूपले गरे पनि सबैले आफ्नो आफ्नो ठाउँबाट योगदानहरू गरे, दान गरे। तपाईँले जुन दानको एउटा महिमाबाट कार्यक्रम सुरुवात गर्नुभयो र पुरा नेपाल दानको लागि सहयोगी भएर आयो। अप्ठ्यारो टाइममा पनि मान्छेहरूले चाहिँ चोक चोकमा गएर पनि वितरण गर्ने काम भयो, नगरले गर्यो, वडाले गर्यो, केन्द्रले गर्यो, प्रदेशले गर्यो। त्यस कारण यो भएका छन्। तथापि यति हुँदाहुँदै पनि यो प्रकारको समस्याहरू आउने भने चाहिँ यो यही कारणले मात्रै पनि होइन, फेरि यो चाहिँ कतिपय कुरा एउटा कलेक्टिभली पहिल्यैदेखि आइरहेको कुरा यहाँ आएर प्रकट भए पनि हुन्छ, यो कारणले छ यो।
एकदम एकदम एकदम। अब अर्को एउटा कुरा, तपाईँ अध्यात्म यात्रामा लागेको 20, 22, 25 वर्ष भइसकेको छ।
हजुर,
तपाईँको धेरै यो लामोमा धेरै यो दौरियामा तपाईँको धेरै अनुभव भएको छ। हामी के जान्न चाहन्छौँ भनेदेखि तपाईँको यस्तो खालको महामारीहरू किन आउँदो रहेछ? एउटा ध्यान साधकको, एउटा आध्यात्मिक योद्धाको हिसाबले, आध्यात्मिक भनौँ आध्यात्मिक पथिकको हिसाबले हेर्दाखेरि चाहिँ यो प्रब्लम आउनु कारण चाहिँ के लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ यो के हुन्छ भने सन्तजनहरू भन्नुहुन्छ हरेक कुराको एउटा कार्यकारिणीको सिद्धान्त हुन्छ, होइन। जगत अकारण कुनै बिना नियम जगत चलेकै छैन। यो समष्टि, यसलाई त अहिले मैले लाओत्सुको नाम लिएँ। लाओत्सुले त आफ्नो साधनाको मार्गलाई नै ताओ भनिदिनु भयो। ताओ भनेको चाहिँ एउटा सुप्रिम ल, होइन, कि ताओ अथवा बुद्ध भन्नुहोस् अथवा कृष्ण भन्नुहोस्, जिसस भन्नुहोस्, यी सबै सन्तजनहरू गुरुजनहरू के भन्नुहुन्छ भने यो विराट ब्रह्माण्ड एउटा विशिष्ट नियममा चलेको छ र त्यो नियम अनुसार यहाँ विभिन्न प्रकारका कुराहरू देखिन्छन्, देखा पर्छन्। कहिले कुनै ग्रह उपग्रह नयाँ रूपबाट आइदिन्छन्, कहिले कुनै महामारीको रूपबाट आउँछ, कहिले बाढी पहिरो आउँछ, कहिले भूकम्प आउँछ, यो विविध कुराहरू हुन्छन्। तर यो अकारण छैन है। सन्तहरूकै दृष्टान्त लिएर भन्ने हो हामीले, उहाँहरूले भनेको र वास्तवमा जीवनलाई ठिक ठिक ढङ्गले मूल्याङ्कन गरियो, आफ्नै जीवनलाई नि हेरियो भने हामी आफैले भोगेका घटनाहरू हिजोका घटनाबाट प्रभावित छन्। हामीले आज जे पाइरहेका छौँ अथवा भोलि जे पाउनेवाला छौँ त्यो भनेको आज अथवा हिजो अथवा अस्ति अथवा विगतले चाहिँ त्यसलाई निर्देशित गरि नै रहेको हुन्छ। यसले गर्दाखेरि अकारण अल अफ सडन केही निस्कियो भनेर म भन्दिनँ र यो सन्तहरूले पनि भन्नुहुन्न। त त्यसले गर्दाखेरि यो एउटा जगतको एउटा महानियम अनुसार नै यो आएको छ र यसले केही गर्नुपर्ने कामहरू छन्, यसले गर्छ, विज्ञानको केही उचाइ ल्याउँछ यसले, केही अहिले नै तपाईँ हामीले देखिरहेछौँ। अब जगत डिजिटल युगमा प्रवेश गर्यो। एउटा अहिले 70-80 वर्षको हजुरबा, 80 वर्षभन्दा बढी मेरै हजुरआमा हुनुहुन्छ, 98-99 वर्षको, उहाँसँग अहिले चाहिँ जुममा सत्सङ्ग हुनसक्छ, गुगल मिटमा सत्सङ्ग हुनसक्छ, यसरी चलिरहेको छ। यसले एउटा अहिले तत्काल देखिएको त परिणाम जगतलाई डिजिटलाइज गरिदियो, अब प्रविधिमा लगिदियो, सबलाई आम मानिसलाई प्रविधिमा लगिदियो,
कार्यकारणको सिद्धान्तबाट चाहिँ तपाईँको चाहिँ यो जगतले काम गरिरहेको छ भन्ने
काम गरिरहेको छ। त्यस कारणले यो त्यही नियमअनुसारै हो। यो यहाँ विभिन्न टिका टिप्पणी भएका छन्, कसैले वैज्ञानिकले बनायो, ल्याबबाट निस्कियो, निस्किएकै भए पनि त्यो नियम अन्तर्गतै छ यो।
काम गर्न ठिक छ। अब अर्को कुरा चाहिँ जस्तो तपाईँ ओशो धाराको एकजना साधक हुनुहुन्छ भनौँ न, ओशोको एउटा सन्यासी हुनुहुन्छ, माला पनि धारण गर्नुभएको छ। अब ठ्याक्कै हामी सर्टमा जान चाहन्छौँ।
हजुर,
ओशो भन्ने बित्तिकै आम मानिसले जसले नबुझेको छैन उहाँले चाहिँ के बुझ्नुहुन्छ भने त यो त एकदम खतरा मान्छे, सम्भोगबाट समाधि तक भन्ने भनेको मान्छे होइन, त्यो 20औं शताब्दीको सबैभन्दा बढी चर्चित र एक किसिमले विवादमा ल्याएको पनि गुरु हुनुहुन्छ उहाँ। वास्तवमा ओशो हो के र ओशोले सिकाउन खोजेको कुरा के हो, सर्टमा भनिदिनु होला, किनभने तपाईँहरूसँग धेरै व्याख्या गर्ने क्षमता हुन्छ। प्लिज।
ओशोको सर्टकटमा ओशोको सन्देश एउटै वाक्यमा भन्नुहोस् अथवा एउटै शब्दमा भन्नुहोस् भन्नुभयो भने ओशोले भन्न खोज्नुभएको भनेको अवेरनेस अथवा ध्यान है।
ओके, हजुर।
अझै पृथक बुद्धको ध्यानको कुरा गर्दा आँखा चिम्लिने दृष्टान्त लिनुपर्छ, आँखा चिम्लिनुपर्छ भनौँ न। बुद्धको मूर्तिको याद गर्दै गर्दाखेरि आँखा चिम्लिने, ज्ञान मुद्रामा बस्ने, रिड सिधा गरेर बस्ने एउटा परिकल्पना गरिन्छ। ओशोले त त्यसो नि भन्नुहुन्न, ओशोले अवेरनेसको कुरा गर्नुहुन्छ, समग्र जागरुकताको कुरा गर्नुहुन्छ, एउटा लभिङ अवेरनेसको कुरा गर्नुहुन्छ, प्रेमल एउटा सजगताको कुरा गर्नुहुन्छ कि समस्त अस्तित्वमा समग्रतामा तिमी जागरुक भएर बस, यहीँबाट तिम्रो जीवनका सारा समस्याहरू समाधान हुन्छन्। ओशोको एउटै कुरा सर्टकटमा हामीले लिइयो भने यही नै हो, होस, जागरण, ध्यान, सजगता, अवेरनेस, जे नाम दिउँ।
होस्, जागरण।
अब यहीँबाट यहाँभन्दा उपल्लो स्थितिहरू समाधिका कुराहरू आउलान्, योभन्दा तलका चाहिँ जीवन व्यवस्थित गर्ने कुराहरू आउला, सेल्फ म्यानेजमेन्टका कुरा आउला, विश्वको चाहिँ अशान्तिलाई शान्तिमा रूपान्तरण गर्ने कुरा आउला, सबैको केन्द्रबिन्दु यहीँनिर छ।
ओके, अब अर्को एउटा जिज्ञासा है, ओशोको जहाँसम्म मैले कुनै प्रवचनहरू पढेँ, म त्यति धेरै नपढेको हुनसक्छु, उहाँले के भन्नुभएको छ भनेदेखि यो धरती चाहिँ रूपान्तरण गर्नु पऱ्यो, मान्छेको जीवन रूपान्तरण गर्नु पऱ्यो भने जीवित सद्गुरुको माध्यमबाट त्यसको चाहिँ त्यो माध्यमबाट चाहिँ रूपान्तरण हुन्छ। जुन मरेका पहिलेदेखि नै भएका चाहिँ त्यो शास्त्र अथवा त्यो ऋषि महर्षिको कुराबाट चाहिँ रूपान्तरण कम हुन्छ भन्ने कुरो उहाँले गर्नुभएको छ। तर आज ओशोकै चाहिँ नाम लिएर भनौँ न विभिन्न सङ्घ संस्थाहरू खुलेका छन् जसले त्यो कुराहरू सिकिरहनु भएको छ, कि उहाँले वास्तविक रूपान्तरण गर्न सक्नुहुन्छ त? यो जिज्ञासा।
हजुर, ओशोले जीवन्त गुरुको कुरा गर्दै गर्दाखेरि एउटा विशिष्ट अवस्थालाई भन्नुहुन्छ कि जब सिक्ने मान्छे अगाडि हुन्छ, सिकाउने मान्छेले उसको मनोस्थिति, उसको भावदशा हेरेर उसलाई रूपान्तरणको सूत्र दिन्छ। तपाईँ हामी पनि त्यही गर्छौँ, हाम्रो अगाडि जुन पात्र आउँछ त्यही पात्रको क्षमता अनुसार हामी उसलाई चाहिँ सूत्रहरू बताउँछौँ, उसलाई विधिहरू बताउँछौँ र त्यो विधि बताएर रूपान्तरणमा लैजाने व्यक्ति नै गुरु हो, होइन?
ओके,
अब यसको गुरुको महिमा, गुरुको गुरुत्व त अझै माथि छ, होइन? यसले चाहिँ परब्रह्मसम्मको कुरा आउँछ, परब्रह्मको कुरा गरिन्छ र परब्रह्ममा नै शिष्यलाई पुर्याउन सक्ने व्यक्ति चाहिँ वास्तविक गुरु हो।
बस क्षमता त त्यतिसम्म हो, गुरु हो।
त्यसले गर्दाखेरि यहाँ कहिलेकाहीँ समस्या कस्तो हुन्छ भने ओशोले यसो भन्नुभएको थियो भनेर बेला बेला मान्छेहरूले वक्तव्य ल्याउनुहुन्छ। हामी के भन्छौँ भने ओशोले निश्चित रूपले भन्नुभयो, तर अगाडिको अडियन्सलाई भनेर बोल्नुभयो। त्यतिखेरको अडियन्स के थियो, उसलाई के चाहिएको थियो त्यो अनुसार ओशोले बोल्नुभएको थियो। कृष्णले अर्जुनलाई के चाहिएको थियो त्यो बोले हो, त्यो मलाई चाहिएको तपाईँलाई चाहिएको कुरा बोले होइन कृष्णले पनि। त निश्चित रूपले युद्धको क्षणमा अर्जुनको भावदशा अनुसार कृष्णले बोल्नु भएको छ। त्यस्तै सबै सन्तहरूले त्यसरी नै बोल्नु भएको छ र ओशोले पनि निश्चित रूपले आफ्नो अगाडिका आफ्ना शिष्यहरू कुन मनोदशाबाट, कुन भावदशाबाट, कुन देश, कुन परिस्थिति, कहाँबाट आएको छन्, महिला पुरुष अनि संस्कृति के छ, त्यसको आधारमा ओशोले आफ्ना वक्तव्यहरू दिनुभएको छ। कहिलेकाहीँ त्यही वक्तव्य ठिकै लाग्छ, कहिलेकाहीँ त्यही वक्तव्य उहाँको पनि एकदम प्याराडक्सिकल उल्टो भए जस्तो लाग्छ हामीलाई। यसले गर्दाखेरि उहाँले बोलेका कुराहरूलाई हामीले चाहिँ सूत्र बनायौँ भने हामी फस्छौँ। त्यसले गर्दाखेरि त्यस्तो व्यक्ति चाहियो जसले अगाडिको अडियन्स, अगाडिको शिष्य हेरेर, अगाडिको व्यक्ति हेरेर, अगाडिको साधक हेरेर रूपान्तरणको सूत्र, रूपान्तरणको विधि बताइदिन सकोस्। त्यस कारणले गर्दा पहिलो त एकदम स्थूलै रूपले व्याख्या गर्ने हो भने जीवित सद्गुरु निश्चित रूपले चाहिन्छ, अन्यथा त्यो इम्पार्टै हुन सक्दैन, त्यो कुरा डेलिभर गर्नै सकिँदैन।
ओके, अब अर्को एउटा प्रश्न है, तपाईँलाई यो अलिकति खरो पनि लाग्न सक्छ। ओशोको ठाउँमा अर्को कोही गुरु आएको छ र तपाईँहरूको भनौँ न ओशो धाराभित्र अथवा तपोवनभित्र जहाँ जहाँ हामीले सुनिरहेको छौँ अथवा कयौँ गुरुहरू छन्, ओशोको ठाउँमा अर्को कुनै जीवित सद्गुरु हुनुहुन्छ भने कसरी?
ओशोको ठाउँमा भन्दा नि जगत जीवित सद्गुरुले कहिले पनि खाली छैन। जगतमा जीवित सद्गुरुहरू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। र मैले अघि पनि भने हाम्रो शिष्य अनुसार अथवा मान्छे अनुसारको गुरु फेला पार्छ है।
ओके।
किनकि कसैलाई एउटा असाध्यै चमत्कारी बाबा चाहिए, ऊ चमत्कारी बाबालाई भेट्छ उसले, उनको लागि गुरु तिनै हुन्। कसैलाई राजनीति गर्न सिकाउने मान्छे चाहिए, त्यस्तै गुरु फेला पर्छन्। कसैलाई आध्यात्मिक सूत्र चाहिए, त्यस्तै गुरु पाइन्छन्। कसैलाई मनोरञ्जन चाहिएको छ, मनोरञ्जन र एउटा उमङ्ग दिने मात्रै प्रकारको परिवेशहरू बनाएर पनि आश्रमहरू खुलेका छन्, त्यस्तै प्रकारको गुरुहरू पाउँछन्। त्यस कारणले जगत गुरुहरूले परिपूर्ण छ, गुरुहरू हुनुहुन्छ र त्यसमा पनि सबै प्रकारका गुरु हुनुहुन्छ र विशेष गरी ब्रह्मज्ञान दिन सक्ने गुरुहरू पनि जगतमा सधैँ हुनुहुन्छ, ओशोमा पनि हुनुहुन्छ। र अहिले अब विशेष गरी म आफ्नो कुरा मात्रै गर्छु, जहाँबाट म दीक्षित भएर पछि मैले साधनालाई निरन्तरता दिन पाएँ, जीवनको एउटा उत्कर्षमा लाने अभियानमा लागिराखेको छु, भइराखेको छु, एउटा समग्र रूपले विकास मैले आफूलाई पाइरहेको छु। त्यस्तो गुरु अहिले हामीसँग हुनुहुन्छ। उहाँलाई हामीले खुब श्रद्धापूर्वक बाबा भन्छौँ, सद्गुरु सिद्धार्थ औलिया बाबा भन्छौँ उहाँलाई। र उहाँ हुनुहुन्छ, हामीलाई अहिले साधनाका नवीनतम सूत्रहरू दिइरहनुहुन्छ, बताइरहनुहुन्छ। अहिले प्रविधि युज गरेर उहाँले त गराउनुहुन्छ। अहिले त अनलाइनबाट हामीलाई साधनाको मार्ग दिनुहुन्छ, ट्विटरबाट दिन प्रतिदिन 4-5 सूत्रहरू हामीलाई पठाइरहनुहुन्छ, वाट्सएपबाट पठाइरहनुहुन्छ। त्यसले गर्दाखेरि अहिले जुन ओशोले भन्न खोज्नु भएको थियो, ओशोको आफ्नो जीवनकालमा जुन विरोधाभासपूर्ण रूपले चाहिँ उहाँको आलोचनाहरू गरिए, उहाँले जे भन्नुभएको थियो र भन्न खोज्नु भएको थियो त्यसलाई प्रयोग गरेर प्रयोगात्मक रूपले बुझाइदिने गुरु हामीले पाएका छौँ।
पाउनु भएको छ है। अब अर्को एउटा प्रसङ्ग के देखिन्छ भन्नुहुन्छ भने चोर डाँकाहरूको पनि एउटा बडा ग्याङ हुन्छ, बडा मिलेर काम गरेको देखिन्छ है। म पनि अध्यात्म क्षेत्रमा लागेको 12-15 वर्ष भयो, तर यहाँ चाहिँ गुरुहरूको चाहिँ एकता देखिन्न। यहाँनिर चाहिँ को ठुलो को सानो भन्ने भावना नै बडो काम गरेको देखिन्छ। यहाँकै संस्थामा जाउँ, यहाँकै संस्थामा पनि हामीमै चाहिँ बडा कन्फ्युज हुन्छौँ। ओसो चाहिँ जब साधना हामी गर्न जान्छौँ, कोही काहीँ ओसोधारा भन्ने हुन्छ, काहीँ तपोवन भन्ने हुन्छ, अझ फेरि ओसोधारा पनि फुटेको छ होइन। सारा संसारमा मिलेर बस्छ भन्ने तपाईँहरू जुन गुरुहरू, तपाईँ लगायत जुन गुरुहरू, उहाँहरूभित्रै आफै फुटेपछि हामीले बुझ्ने के त?
यसलाई यसरी हेर्नु पर्यो, जस्तो विस्तारको लागि के चाहिन्छ भने धेरै मान्छे चाहिन्छ, धेरै संस्था चाहिन्छ, धेरै सङ्गठन चाहिन्छ। तपाईँकै शब्द जुन कार्यक्रमको नाम रूपान्तरण छ, रूपान्तरण त एक व्यक्तिले त सम्भव हुँदैन।
हजुर, पक्कै पनि
रूपान्तरण धेरै व्यक्ति चाहिन्छ, धेरै संस्था चाहिन्छ।
एकदमै।
त्यसले गर्दाखेरि सरसर्ती हेर्दा, स्थूल रूपले हेर्दा अथवा आलोचनात्मक दृष्टिले हेर्दाखेरि चाहिँ यो अलग अलग आश्रम बनेको, अलग अलग नाम बनेको हामीलाई चाहिँ एकदमै विरोधाभासपूर्ण लाग्ने, यिनीहरूको झन् ठुलो अहङ्कार जस्तो रहेछ जस्तो लाग्छ। तर यसलाई यदि सूक्ष्म रूपले विश्लेषण गर्न खोजियो अथवा यसलाई चाहिँ एउटा दिव्य ढङ्गले चाहिँ यसलाई व्याख्या गर्न खोजियो भने चाहिँ यो करुणाको काम हो, जगतको यो ब्रह्मको एउटा करुणाको यो रूप हो। यो विशाल यो ब्रह्माण्ड, यो जुन अघि मैले ताओ भने यो अथवा परमात्माको लीला यस्तो छ कि ऊ यति करुणावान भएर काम गर्न चाहन्छ कि उसले यसको विस्तार चाहिरहेको छ। जगतमा सुन्दर कामको लागि, रूपान्तरणको लागि उसले विस्तार चाहेको छ र त्यो विस्तारको लागि केवल एउटा धर्म काफी छैन, केवल एउटा आश्रम काफी छैन, केवल एउटा आचार्य अथवा एउटा सद्गुरु काफी छैन, धेरै चाहियो नि त, धेरै चाहियो, अलग अलगबाट फैलिएर काम गर्नु पर्यो। जस्तो एउटा वृक्ष नै कलमी गरेर सर्ने वृक्षको रूपमा विस्तार कति चाँडै हुन्छ। त्यसले गर्दाखेरि यसलाई हामीले स्थूल रूपले फुट भनेर त्यसरी दुखी हुनुपर्ने कुरो छैन। म त के देख्छु, यो त जगतको परमात्माको असाध्यै सुन्दरतम लीला मध्येमा एउटा यो हो, असाध्यै ठुलो करुणा हो कि जगतमा जहाँ जहाँ आवश्यक छ त्यहाँ त्यहाँ एउटा मेसेन्जर पठाइरहेका छन्, एउटा प्रोफेटहरू पठाइरहेका छन्, सद्गुरुहरू पठाइरहेका छन्।
एकदम।
त्यसले गर्दाखेरि यसलाई अन्यथा केही पनि लिनुहुन्न। जहाँ जति छन् सन्तहरू त्यो बहुतै सुन्दर छ।
अब ठिक छ, ठिक होइन। अब यो तपाईँको एउटा सकारात्मक चिन्तनको एउटा उपज पनि हुनसक्छ, अथवा हाम्रो एउटा जिज्ञासा, यो यदि सुरुमै भइदिएको भए तपाईँहरू चाहिँ हिजो तिनजना सँगै हुनुहुन्थ्यो, ओशो सिद्धार्थ, ओशो शैलेन्द्र र मा तिनजना सँगै हिँड्नुहुन्थ्यो भने आज तपाईँहरू चाहिँ दसौँ वर्ष बिसौँ वर्ष पछाडि जब तपाईँहरू अलग अलग हुनुहुन्छ, अनि त्यो त्यतिखेर हुँदा चाहिँ एउटा पब्लिक, आम एउटा चाहिँ पब्लिक जसले साधना गरेको छैन, जसलाई केही थाहा छैन, उसको बुझाइ त यस्तै रहन्छ नि होइन र? ल तपाईँलाई के लाग्छ?
मैले भने स्थूल रूपले बुझ्ने यसरी नै हो। र अघि भन्नुभयो नि गुन्डाहरू एक ठाउँमा भएको असाध्यै सुन्दर हो। गुन्डा डाँकाहरू एक ठाउँमा भइदियो भने यिनीहरू छरपष्ट हुन पाएनन् भने विध्वंस कम हुन्छ नि त। तर सन्तहरू जति छरिए, जति फुटे भनौँ न, अथवा जति फुटेर आफ्नो आफ्नो ढङ्गले गइदिए, करुणाको काम धेरै हुन्छ। त्यसले गर्दा यही कुरो त यदि चाहिँ आजभन्दा 20 वर्ष अगाडि जतिखेर उहाँहरू एकै ठाउँमा बसेर एउटा सङ्गठित रूपले काम गर्ने सोचाइ बनाउनु भएको थियो, नभइदिएको भए के हुन्थ्यो भने तिनजनाको ज्ञानको संश्लेषित रूप आज पाइन्थेन। आज उहाँहरू जहाँ जहाँ बसे पनि, हामीहरू जहाँ जहाँ भए पनि उहाँहरूले बनाएको ज्ञानको जुन एउटा संश्लेषित फर्म थियो, रूप थियो, त्यसलाई प्रयोग गर्न त पाइएको छ नि त सबैको। त्यसले गर्दाखेरि आज भएकै यही टाइमै ठिक हो भन्ने लाग्छ मलाई चाहिँ।
ठिक छ, ठिक छ। अब यो अब फेरि तपाईँको लागि प्रश्न, तपाईँ आज ओशो सिद्धार्थसँग हुनुहुन्छ भनौँ न, तपाईँको ओशोधारासँग हुनुहुन्छ, ओशो सिद्धार्थसँग हुनुहुन्छ, किन ओशो सिद्धार्थलाई रोज्नुभयो, के देख्नुभयो?
ओशोधारासँग एउटा त यो ओशोधाराको जति पनि कार्यक्रम बनाउनु भएको छ त्यसको परिकल्पनाकार, त्यसको एउटा स्वप्नद्रष्टा र त्यसलाई चाहिँ एउटा चाहिँ म्यानिफेस्ट गर्न सक्ने, त्यसलाई चाहिँ प्रकट गराउन सक्ने सन्तको रूपबाट सद्गुरु ओशो सिद्धार्थ औलियाजी हुनुहुन्छ। र दुई तिनवटा कारण छन्। एउटा कुरो त यो अहिले हाम्रो चार प्रकारको कार्यक्रम चल्छन्, प्रज्ञा, ध्यान, समाधि र सुमिरन भन्छौँ हामी है। प्रज्ञाको लेभलमा हाम्रो साधकहरूलाई हामी पहिलो केही दिन चाहिँ बुद्धको अष्टाङ्गी आर्य मार्गबाट प्रज्ञाको खुब पकाएर हामी लिएर जान्छौँ, किनकि धेरै ठाउँमा ध्यानको अभ्यास हुन्छ, प्रज्ञाको अभाव छ। प्रज्ञा नहुन्जेलसम्म जीवनको समझ आउँदै आउँदैन, समझ नआइकन त्यो ध्यानले काम गर्न सक्दैन। त्यसले गर्दा अहिले गुरुले के गराउनुहुन्छ भने प्रज्ञाबाट बेस आधार त्यहाँबाट बनाएर ल्याइदिनुहुन्छ, क्लिन्सिङ गर्दै सफाइ गर्दै ल्याउनुहुन्छ। प्रज्ञा अनि ध्यान, समाधि र सुमिरन, यो यात्राको जुन परिकल्पना गराउनुभयो, यो साधना आध्यात्मिक राजमार्गको जुन परिकल्पना गर्नुभयो, यो उहाँले गर्नुभयो, मुख्य रूपले उहाँले बनाउनु भयो। र उहाँ वैज्ञानिक पनि हुनुहुन्छ, पढाइले पनि वैज्ञानिक हो, भौतिक विज्ञानको मेटलर्जी अर्थ साइन्स पढ्नुभएको मान्छे, त्यसमा PhD गर्नुभयो। त्यस कारणले गर्दाखेरि तथ्य बुझ्न सक्ने र बुझाउन सक्ने उहाँको चाहिँ अद्भुत प्रकारको क्षमता छ। हामी बहुतै त्यसबाट आभारी छौँ, गुरुप्रति अनुग्रहित छौँ। र अर्को उहाँ व्यवस्थापनको विज्ञ पनि हुनुहुन्छ। उहाँको आफ्नो सांसारिक जीवनयात्रामा हजारौँ हजार मान्छेलाई, दसौँ हजार मान्छेलाई व्यवस्थापन गरेको अनुभव छ उहाँसँग। ब्रिटेनबाट, विदेशबाट, युरोपबाट, विभिन्न ठाउँबाट यो म्यानेजमेन्टको इन्टर्नसिप कोर्स गरेर आउनु भएको छ। त्यसले गर्दा यो चाहिँ यति सुन्दर ढङ्गले उहाँले कार्यक्रम बनाइदिनु भएको छ कि जगतले आउने सयौँ वर्षसम्म चाहिँ उहाँको यो सूत्रले, मार्गचित्रले चाहिँ मान्छेहरूलाई चाहिँ गाइड गर्नेवाला छ आध्यात्मिक रूपले पनि।
ओके, ठिक छ। अब अर्को एउटा जिज्ञासा के छ भन्नुहुन्छ भने बाहिरबाट हेर्ने मान्छेहरूले यहाँहरूलाई एउटा लगानी गरेको एउटा आरोप जुन छ, म त्यसको बारेमा चर्चा गर्न चाहन्छु। हामीले योगशास्त्रमा चाहिँ समाधि भनेको चाहिँ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि लास्टमा होइन, जसको लागि यम नियम भनेको यम नियम पनि पाँच पाँचवटा कुराहरू पर्छन्। कति गाह्रो छ ती कुराहरू चाहिँ अवलम्बन गर्न। योगमा लाग्यो 12-13 वर्ष भयो, अहिलेसम्म अहिंसा सधेको छैन, अहिंसा अहिलेसम्म कैयौँ कुराहरू सधेको छैन। अब तपाईँहरू चाहिँ प्याकेजमा होइन साधना बेचिरहनु हुन्छ, समाधि बेचिरहनु भएको हुन्छ, यति हजारतिर प्रज्ञा साधना गर, यति हजारतिर यो साधना गर भनेर, अनि यसरी पैसोमा चाहिँ समाधि किन्न सकिन्छ? यो आम तपाईँलाई चाहिँ एउटा जिज्ञासा भनौँ, आरोप भनौँ, यसलाई कसरी तपाईँले पुष्टि गर्नुहुन्छ?
पैसै लिएर त्यस्तो खालको समाधि बेचेको भन्ने त छैन, होइन त्यो। तर कार्यक्रमहरू सञ्चालन गर्दाखेरि, कार्यक्रमहरू निर्माण गर्दाखेरि कहीँ पनि खर्च लाग्छ, त्यसलाई चाहिँ डोनेसनको रूपबाट साधकले दिन्छ। तर डोनेसनको एउटा सामान्य नियम गुरुले बनाउनु भएको छ कि यति डोनेट गर भन्ने, त्योभन्दा धेरै पनि जानु परेन। त सामान्य कतिपय संस्थामा चाहिँ स्वैच्छिक रूपले कसैले चाहिँ लाखौँ दिन्छन्, करोडौँ दिन्छन्, कसैले मसँग छैन नि भन्छन्। त हामीहरूको साधना पन्थमा चाहिँ कर्म गर र साधना गर भन्ने मान्यता भएको हुनाले कर्म पनि गर्ने र साधना पनि गर्ने। गुरुले ओशोले दिनुभएकै मूलभूत मन्त्र के हो भने जरवादी बुद्ध, जगतमा काम गर, साधना गर।
ओके।
त्यस कारणले यो जुन फी लिने छ काम गर्दा अथवा चाहिँ डोनेसनको रूपबाट एउटा सानो एमाउन्ट, ठुलो छैन, असाध्यै सानो एमाउन्ट, यहाँहरूले कहिलेकाहीँ कार्यक्रम एटेन्ड गर्नु भने लाग्छ, ओहो यति सुन्दर कार्यक्रमलाई बिहानदेखि बेलुकासम्मको भोजनको व्यवस्था छ, आश्रम बसाइको व्यवस्था छ, यसरी कसरी व्यवस्था गर्नुभएको छ भनेर हामीलाई सोध्नुहुन्छ फेरि। त्यसले गर्दाखेरि असाध्यै नोमिनल, जसले चाहिँ केवल खर्च सञ्चालन हुनसक्छ त्यो लिन्छ। त्यसको दुई कारण छ, एउटा चाहिँ व्यवस्थापनको लागि पनि हो, दोस्रो कर्म गर्नको लागि प्रेरित गर्नलाई, नत्र मान्छे अकर्मण्य भएर जान्छ नि त फेरि, होइन, काम नगरिकन जान्छ।
एकदमै एकदमै।
त्यस कारण कर्म गर्नको लागि, साधना गर्नलाई कर्मको बेस हुनुपर्छ भन्ने नै मान्यता हो। आजको दिनमा पनि 60 वर्षभन्दा कम उमेरको साधक आचार्यहरूले कर्म गर्नै पर्ने नियमै छ हाम्रो त। कर्म नै गर्नुपर्छ, उसले आफ्नो रोजीरोटी कमाउनै पर्छ। त्यसले गर्दाखेरि त्यो पैसा तिरेर समाधि लिएको होइन, समाधि गर्दाखेरि दिएको सानो डोनेसन हो।
डोनेसन मात्रै हो।
हजुर,
यसमा फेरि एउटा अर्को जिज्ञासा छ, जस्तो चाहिँ कलेज पढ्दै गरेका विद्यार्थीहरू जो गाउँबाट दाल चामल ल्याएर काठमाडौँ बस्नु गर्नुभएको विद्यार्थीहरू, ती विद्यार्थीहरूलाई पनि तपाईँको प्रोग्राम भयो भने कति राम्रो, जसको जागिर छैन होइन, ती विद्यार्थीहरू अथवा मसँग पैसा छैन भन्ने मान्छेहरूलाई चाहिँ के तपाईँहरूले बेला बेलामा निःशुल्कमा साधना गराउन सक्नुहुन्छ त?
हामीले यसो गर्छौँ, एउटा चाहिँ विद्यार्थीको लागि हामीले केही प्रतिशत छुट गर्छौँ, 25-30%सम्म। त्यसबाट पनि सकेन, मैले सकिनँ तर मलाई असाध्यै इच्छा छ भन्नेलाई अब त्यसमा चाहिँ उसको इच्छा हेरेर त्यहाँ कोही न कोही चाहिँ म सहयोग गर्छु भन्ने मान्छे निस्कि नै हाल्नुहुन्छ। एउटा पनि व्यक्ति त्यस्तो छैन जसले चाहिँ मैले पैसा नभएर साधना गर्न पाइनँ भनेर। तर अकर्मण्य दोष लगाउने सिकायती मान्छे त जगतमा खाली छैन। तिनीहरूको लागि त अब यो हेर्दाखेरि उनीहरूलाई आलोच्य हुनसक्छ, तर साँच्चै भित्रबाट चाहिँ म त साधना गर्नलाई रोकिएँ यति पैसाले भनेर भन्ने कहीँ पनि त्यस्तो छैन।
पक्कै पनि।
त्यस्तो सङ्गतले पनि सहयोग गर्छ र त्यस्ता यति चाहिँ सहृदय साथीहरू हाम्रो सङ्घमित्रहरू हुनुहुन्छ, उहाँहरू तयार हुनुहुन्छ, म गर्छु भन्नुहुन्छ उहाँहरूले। त्यस कारणले गर्दा कोही पनि त्यस्तो छैन।
अथवा उनीहरूले म सेवा गर्छु, केही समय सेवा गर्छु भनेर त्यो प्रोग्राम अटेन्ड गर्न पाउँछन् होला?
त्यो पनि पाउँछन् र त्यति पनि गर्नु पर्दैन। एउटा साधनाको उत्कट चाहना छ भने निश्चित रूपले पाउँछ।
ओके, यो तपाईँलाई यो प्रश्न किन गरिएको भन्नुहुन्छ भने पछिल्लो समयमा केही सनातनी गुरुहरूले चाहिँ आरोप के लगाउनुहुन्छ भने जति पनि पैसा लिएर साधना सिकेको, मतलब व्यवस्थापन शुल्कमा भन्नुहुन्छ, कसै कसै त यहाँ लाखौँको पनि काम गरेका छन्, यो पनि तपाईँले स्वीकार गर्नुपर्ने हुन्छ, लाखौँ करोडौँ पनि कमाएका छन् पैसा कुनै पनि प्याकेजलाई बेचेर, ती विभिन्न गुरुहरू हुनुहुन्छ, यिनीहरूले चाहिँ वेद बेचेका छन्। वेद बेचेर गरेका हुनाले चाहिँ कलियुगका चाहिँ कलियुगी गुरुहरू जति वेद बेचेका छन् न यिनीहरू चाहिँ केही जानेका छन् र यिनीहरूले मान्छेहरू भड्काएका छन्, यिनीहरू चाहिँ त्यो गुरु होइन भनेर आरोप लगाएको हुनाले तपाईँलाई मैले यो प्रश्न गरिरहेको।
हजुर, होइन, हरेक कुरा व्यावसायिक हुन्छ जगतमा। जस्तो अहिलेकै युग हेर्ने हो भने दुई प्रकारले अगाडि बढेन भने चाहिँ कुनै पनि सङ्घ संस्थाहरू टिक्दैन। एउटा कुरो, हरेक कुरा व्यावसायिक हुनुपर्छ, चल्नुपर्छ नि त, त्यसलाई व्यवस्थापन ठिक ठिक ढङ्गको हुनुपर्छ। आजको दिनमा रुखको फेदमुनि तपाईँ हामी साधना गर्न सक्दैनौँ।
ओके।
हामीलाई एयर कन्डिसन रुम नै चाहिन्छ होइन, हामीलाई खाना राम्रै चाहिन्छ, हामीलाई राम्रै कपडा चाहिन्छ बस्ने ठाउँमा, हाम्रो हलहरू त्यस्तै हुनुपर्छ।
ओके। ओके।
त्यस्तै साथमा दोस्रो कुरो, जुन प्रविधि समयअनुसार विकास भइरहेछ त्यो प्रविधिलाई पनि आत्मसात गर्नुपर्छ आध्यात्मिक संस्थाहरूले पनि। आजको दिनमा गौतम बुद्ध हुनुभयो भए कत्रो काम हुन्थ्यो होला, तर उहाँले हिजोको दिनमा जे उपलब्ध थियो त्यसलाई प्रयोग गर्नुभयो।
ओके।
आजको दिनमा जे उपलब्ध छ त्यसलाई प्रयोग गर्ने हो। र यो जुन जगत जसरी चलिरहेको छ त्यसलाई त्यही ढङ्गले, र तपाईँ हेर्नुहोस् जहाँ निःशुल्क र सेवाको रूपबाट मात्रै कुरा भएको छ त्यहाँ साधना चाहिँ भएको छैन, सेवा भएको छ।
ओके।
निश्चित रूपले खान नपाएका मान्छेले खान पाए होलान्, दुखी मान्छेहरू गएर बस्न पाए होलान्, तर साधना गर्न खोज्ने मान्छेले साधना त्यहाँ चाहिँ पाएको छैन। फेरि
फेरि एउटा कुरा म भनिहाल्छु है, फेरि यतिकोमा विपश्यना ध्यान केन्द्र जुन बुढानीलकण्ठमा छ त्यहाँ स्वैच्छिक गरेका छ, मान्छेले स्वैच्छिक दान दिन्छन्, तर धेरै मान्छे त्यहाँबाट आएपछि बडा मलाई मजा आयो, मलाई आनन्द आयो चाहिँ भनिरहेको छ। यो कुरा तपाईँ मैले फेरि चाहिँ
ओके, होइन मैले अघि भने हामीलाई गुरुको सुरुदेखि नै एउटा चाहिँ जीवनको एउटा मार्ग कस्तो बनाइदिनु भने जोरपाती बुद्ध कर्म गर र त्यसपछि साधना गर।
ठिक छ।
त्यस कारणले गर्दाखेरि अतिशयोक्ति पैसा लिएको अथवा त्यस्तो गरेको कुरा नै होइन। त्यसमा त्यहाँ हामीले सुनेका छौँ कतिपय ठाउँमा चाहिँ पैसा पर्दैन भनेपछि धेरै दिन्छ मान्छेले, फेरि पैसा तिर्नु पर्दैन भनेपछि धेरै तिर्छ कि।
ओके।
त्यसले गर्दाखेरि अब यसलाई पुनर्विचार गर्ने नसक्ने भन्ने त होइन, होइन, नलिन नि मिल्छ, न तपाईँलाई स्वैच्छिक रूपले गर्नुहोस् भन्न नि मिल्छ। तैपनि गुरुले जब पहिलो ओशो त्यस्तो सन्त हुनुभयो जसले चाहिँ उहाँको प्रवचन सुन्न जाँदाखेरि मान्छेले टिकट काट्नु पर्थ्यो अनि प्रश्न सोधे, सन्तको प्रवचनलाई पैसा तिर्नुपर्ने भन्दा ओशो के भन्नुहुन्छ, तिमीले रक्सी खान पैसा तिर्नुपर्छ, तिमी सिगरेट पिउन पैसा तिर्छौ, मेरो दिव्य वाणी सुन्नलाई, मेरो चाहिँ ज्ञानका वाणी सुन्नलाई तिमीले तिर्नु पर्दैन, मूल्य चुकाएर आऊ भन्नुभयो।
ओके। ठिक।
ती गुरुको हामी चाहिँ शिष्य हौँ। त्यसले गर्दा हाम्रो हरेक कुराले के गरोस् भने कर्मप्रति प्रेरित गरोस् भन्ने चाहन्छौँ।
ठिक छ, एकदम पक्कै। अनि हरेक महत्त्वपूर्ण कुरा मैले मूल्य चुकाएर पाएँ भने त्यो चिज मसँग रहन्छ पनि, मैले फ्रीमा पाएँ भने त्यसको मैले चाहिँ भ्यालु पनि गर्दिनँ, म त्यसलाई बिर्सिन्छु पनि, यो पक्कै पनि हो।
हो,
तपाईँको मुखबाट हामीले सुन्न चाहिरहेको थियौँ। अहिलेसम्म तपाईँ नेपालको अहिले ध्यानको आचार्य पनि हुनुहुन्छ, कतिजनालाई तपाईँले दीक्षा दिनुभयो होला, कतिजना जति पुग्यो होला तपाईँको अहिलेसम्म?
दीक्षा हामीले दुई तीन प्रकारले दीक्षा भन्छौँ हाम्रो ओशोधारामा चाहिँ विशेष गरी। एउटा ओमकारको दीक्षा भन्ने हुन्छ, जो चाहिँ साधनाको लागि अब साधक तयार भएर आयो, बुद्धको अष्टाङ्गिक मार्ग पार गरेर योगका सबै कर्मयोगदेखि साङ्ख्ययोगसम्मको चाहिँ आधारभूत कुरा बुझेर आइसकेपछि सहज उडानलाई अब मेरो चाहिँ साधनाको मार्ग बनाउँछु भनेर जो तयार हुन्छ त्यसलाई हामी ओमकार दीक्षा भनेर ओमकारको साधना गर्ने यात्रामा बढाउँछौँ। जो सनातन परम्परा त्यही नै हो, जुन सनातन भन्छौँ।
ओके।
आज सनातन परम्परालाई जीवन्त रूपमा प्रयोग गर्ने र गराउने ओशोधारा मात्रै हो फेरि।
ओके।
र यदि कसैले गरेको छ भने ओशोधाराबाटै सिकेर गएको मान्छेले गरेको छ।
ओके।
यो एकदमै खुलेआम म जहाँ छु बहस गर्न तयार छु। र यो मेरो उपज होइन, यो मेरो गुरुको हो।
एकदम एकदम एकदम।
ओशोले साङ्केतिक रूपले बोलेर छोडिदिनु भयो, अहिलेको जो सद्गुरु हुनुहुन्छ उहाँले खुलेआम बाँडिदिनु भयो। जुन ओमकारलाई महर्षिहरूले चाहिँ असाध्यै गोप्य राख्नु भएको थियो, अहिले गुरुले त्यसलाई चाहिँ खुलाइदिनु भयो। एउटा यो दीक्षा छ। दोस्रो हाम्रो माला दीक्षा हुन्छ, जो मैले लगाइरहेको छु, यसलाई हामी सन्यास दीक्षा अथवा माला दीक्षा भन्छौँ। तेस्रो नाम हुन्छ, फेरि हरेक साधकको एउटा नयाँ नाम हुन्छ। यसरी तीन प्रकारको हामीले दीक्षा गराइन्छ। र हरेक कार्यक्रम हुँदाखेरि कार्यक्रममा सहभागिता गरिसकेपछि कार्यक्रमको उत्कर्षमा पुगेपछि हामीले गराउने हो।
ओके।
अब यसरी गराउने क्रममा हामीले करिब करिब ओशोधाराकै तर्फबाट साधना गराएको नेपालकै कन्टेक्समा भन्दाखेरि 50,000 भन्दा बढी मान्छेहरूले दीक्षित भइसक्नु भएको छ।
ओहो,
त्यो म मात्रै होइन, हामी आचार्यहरू, अरू आचार्यहरू सबै मिलेर गराउँछौँ त्यसलाई। हामीले त्यसलाई चाहिँ पचासौँ हजार मान्छेहरूलाई ओमकारको दीक्षा अनि सन्यास दीक्षा, नामको दीक्षा र माला दीक्षा गराएर लगाएका छौँ र यो यात्रा चलिरहेको छ।
चलिरहेको छ है। अब कार्यक्रम रूपान्तरणको हामी अन्तिम अन्तिम पनि आएको छौँ। अब तपाईँलाई जस्तो चाहिँ आचार्य श्री ओशो महेन्द्र होइन, तपाईँको पुरानो नाम चाहिँ महेन्द्र प्रसाद भट्टराई हुनुहुन्थ्यो। महेन्द्र प्रसाद भट्टराई आचार्य चाहिँ ओशो महेन्द्र जुन रूपान्तरण भयो नि, त्यो कसरी रूपान्तरण भयो, यसलाई कसरी सम्झिनुहुन्छ तपाईँले?
हजुर, मलाई के लाग्छ भने म विज्ञान पढेको मान्छे हो र साथसाथमा मैले चाहिँ यो भौतिकवाद पनि स्वाध्याय गरेका थिएँ, अध्ययन गरेका थिएँ आफै है, कुनै राजनीतिक पार्टीमा लागेर होइन, जसलाई मार्क्सवाद भनौँ न, त्यो पनि मैले पढेको।
एकदम।
तर म कतै पार्टीमा चाहिँ लागिनँ, सौभाग्यले लाग्नु परेन। र विज्ञान मेरो पढाइ हो। म आज पनि पढाउनु पर्दाखेरि म विज्ञान नै पढाउँछु, फिजिक्स विशेष गरी। त्यसले गर्दाखेरि मेरो जहिले पनि खोज के थियो भने सबभन्दा सुन्दर खोज के हुन सक्ला र सबभन्दा सन्तुष्ट दिने र शान्त बनाउने कुरा के होला भनेर मेरो जहिले पनि खोजी भइरहन्थ्यो। त्यही क्रममा म केही समय चाहिँ मलाई पनि म के हो, विज्ञान नै हो कि त मार्ग, अथवा राजनीति हो कि अथवा पत्रकारिता हो कि अथवा अध्यात्म हो कि, यो चाहिँ मलाई करिब करिब 2-3 वर्ष मलाई यसले खुबै रिँगायो। त्यतिखेरसम्म मेरो साधनाको सही यात्रा, साधनाको यात्रा सुरु भइसकेको थिएन। हुन त म ओशोको पढ्ने र ओशोका साधना विधिहरू गरिरहन्थेँ। तर एक दिन मैले चाहिँ गौतम बुद्धको एकदम शालीन प्रकारले असाध्यै आनन्दित भएर बसिरहेको एउटा चाहिँ आराम गरिरहेको लेटिरहेको मूर्ति देखेँ मैले है। म कतै घुम्ने यही क्रममा यो उत्तर खोज्ने क्रममा जाँदाखेरि अनि मैले त्यहाँ पाएँ सबभन्दा ठुलो कुरो त ज्ञानमा रहेछ, साधनामा रहेछ भन्ने भइसकेपछि अनि पहिलो कुरो अध्यात्म अथवा साधना चाहिँ जीवनको सबभन्दा उन्नतम खोज त्यही हुनसक्छ भन्ने त्यहाँबाट भयो।
ओके।
अब त्यो कहाँबाट पुरा हुनसक्छ भन्दाखेरि अब मैले भने नि विज्ञानको एउटा दर्शनमा पनि एउटा भौतिकवादी दर्शनबाट आएको हुनाले, सुरुवाती दिनबाट आएको हुनाले चाहिँ ओशोकोबाट सबभन्दा हुनसक्छ भनेर लाग्यो र त्यहाँ केही बुद्धि बुझियो, केही सिकियो र त्यसपछि त्यस्तै गुरु पाइयो, वैज्ञानिकै गुरु पाइयो। अनि त्यसपछि उहाँसँगबाट चाहिँ यात्रा गर्न थालिसकेपछि अब पहिला साधक बनियो, शिष्य बनियो, शिष्य बनियो, साधकबाट शिष्य बनियो, अब शिष्यबाट अहिले आचार्य बनियो होइन। र शिष्य छँदैछु म, मेरो शिष्यत्वको यात्रा बढी नै राखेको छ, भइरहेको छ। ग्रेटिच्युडमा अहोभावमा दिनदिनै बसेको छु म, मेरो साधना चलिरहेको छ। यसरी यही खोज्ने क्रममा उन्नतम जीवन जहाँ चाहिँ शान्ति र परमानन्द प्राप्त हुनसक्छ त्यो साधना मात्रै हो भन्ने जुन दिन मलाई भित्र महसुस भयो त्यो दिनबाट मेरो यात्रा सुरु भयो, रूपान्तरण भयो।
सुरु भयो है। आचार्य श्री ओशो महेन्द्रजी कार्यक्रम रूपान्तरमा आइदिनु भयो। हाम्रो निर्धारित समय सिद्धिसकेको छ। तपाईँसँग कुरा गर्दा बडा मजा आइरहेको थियो, अझ धेरै जिज्ञासाहरू पनि थिए। आउँदो दिनमा हामी तपाईँलाई फेरि आमन्त्रण गर्नेछौँ। तबसम्मको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ सर।
हस्, धन्यवाद।
नमस्ते। दर्शकवृन्द, कार्यक्रम रूपान्तरमा आज हामीसँग हुनुहुन्थ्यो आचार्य श्री ओशो महेन्द्र। उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तब अर्को हप्ता हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम रूपान्तरणबाट म र आजका हाम्रो अतिथि आचार्य श्री ओशो महेन्द्र हामी दुवैजना बिदा चाहन्छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।